B5S5 Thakuri. Subscribe now. Like, comment, share.
आज फाइनल गाइजहरू, आज बहिनीहरू भेटिरहेछन् है। आज बाटोमा मङ्गलगढी चोक दुईटा मेरो गाउँको बहिनीहरू।
हामीले दाइका किताब मागेर बेचेको।
बेचेर बरा पनि
दाइका किताब माग्यो भन होइन, मौसममा जाने भने चाहिँ पहिल्यै थियो।
फेरि अनि आफ्नै साथीलाई बेची मनको पैसा खाइदिनु।
1300 कति क्या?
के अरे?
1300 रुपियाँ कति हाम्रा।
मेरो किताब लगेर यिनीहरूले बेचेर खाइदिए।
1300 रुपियाँ।
मलाई 200 आउन बाँकी नै छ अझै।
त्यसमा मागेर खान्ला तपाईँ। कविता भन्ने केटी हो, कवितासँग मागेर खान्ला तपाईँ। कविता भन्ने केटी हो, कवितासँग मागेर खान्ला तपाईँ।
कविता उपाध्याय बाउनी लोभी।
हो र।
अब दाइ कस्तो गरेर दिनुहुन्छ हाँसेको त अब दुईचोटि।
ल हाँसो हाँसो।
तपाईँलाई आज हेर्नु गाई चाहिँ हाम्रो दाईहरू आउनुभएको थियो है गाई, मङ्गलगढी चोकतिर है गाइज। अनि हामी त अनि यस्तो हो नि त गाइज, अनि यस्तो घुम्न आएको है गाइज। कति दामी मौसम छ। अनि दाईहरू हामीलाई नास्ता खुवाउनु मिडियाको अगाडि के बोल्न मिल्दैन।
आइसक्रिम खान्छ, आइसक्रिम।
अँ खुवाउनु खुवाउनु, उतै आइसक्रिम छ, ल किनिदिनु। ए, मिडियाको अगाडि बोल्न मिल्दैन। ल ल हुन्छ, अब के गराउने गराउनु त।
फाइनली होइन यिनीहरू आइसक्रिम
होइन, हामीले आफै किने। उहाँलाई फ्रीमा दिनुभयो गाइज हामीलाई है।
सरप्राइज।
होइन।
ल फेरि।
होइन।
ल फेरि।
होइन।
ल फेरि।
अहिले पैसा मिल्न पनि साथी छ त्यहाँ भिडियो।
ल हामी त खायौँ, हामीलाई थाहा छैन अब।
कहाँ भइयो त फेरि ल।
के
ए।
ल।
मान्छे ब्याङ्क हो क्या पैसा
दाइले चाहिँ आइसक्रिम दिइसक्नु भयो।
हामीले
तपाईँ घाटा लगाइदिइहाल्यो नि।
600 रुपियाँ निकाल।
दाइहरू तपाईँ जानु।
घर कहाँ कालीगढीको दैलेको?
बराइछ क्या अब पश्चिम भयो त।
अँ, क्या हो?
म यसको
महेश दाइ।
के अरे?
बराइदिएको हो? त्यसमा त पैसा दिनु पर्छ।
बनाइदिएको त होइन, बनाइदिएको अधिकारीहरू छन् त्यहाँ।
महेश अधिकारी।
महेश दाइ।
आफ्नै बाबु आउँथे, आफ्नै दाइ।
कसरी हो तिमी?
ती महेश दाइ र हाम्रो बुवा अङ्कल र छोरा हुन्।
नाम थर के हो तिम्रो भन त अब?
ल।
कति नराम्रो गराइदिनु भयो त खाना।
प्रतिभा आचार्य।
आचार्य।
आचार्य अधिकारी कहाँबाट आउनुभयो भन्नु न। महेश दाइको बुवाको मम्मी र हाम्रो बुवाको मम्मी एउटै हो, बाउ मात्रै फरक हो।
महेश दाइ।
घाँस झिकोटै बस्नु।
सायद त फ्रीमा होला त।
अघि नै भन्नु पर्थ्यो, म दिन्थिनँ भन्नु।
होइन, घाम लाग्दा दिने भेट्नु होला मलाई, म चारजना खुवाउँछु, तर आज चाहिँ व्यापार छैन कि।
दाइसित चाहिँ टन्नै पैसा रहेछ, सापटी दिनुहुन्थ्यो कि थोरै? सापटी दिनुहुन्छ, हामी आफ्नै गाउँको होइन दाइ, सापटी दिन्न थोरै।
पैसा हामी दिएको देखाउनु क्या अहिले।
उता बहिनीहरू चाहिँ लड्दैछन्, के भयो
त्यहाँ बाबिया चोर त म चार पाँचचोटि गएँ अनि पैसा उठाउन त्यहाँ।
के को?
दाइसित हल्का मजाक मात्रै गरे हो है, पैसा चाहिँ दिने हो। पिर चाहिँ नमान्नु होला दाइ, हामी पैसा दिइहाल्छौँ।
म रुँदिनँ।
रुन त पर्दैन भन्नु मिल्दैन। फाइनल गाइजहरू, बुलबुले तालमा बोट नदेखाएको केटाहरू हेर त कसरी हेरिदिएर, बुलबुले तालमा बोट हेरिदिएर कसरी हेरिदिरहन् भनेपछि थाहै छैन।
कति गइरहेछ यो खासमा? आजभोलि तिमीलाई डुबाउँछु म गएर खेल्दै कर्मी।
त्यो चलाएर
योमा खेल्छु। साबुन साबुन लिएर।
केटा उता टोइलेटमा पिसाब फेर्न जाउँ न।
1000 रुपियाँ दियो नि खेल्दैन। किन त्यस्तो सफा छ त यो?
उता टोइलेटमा पिसाब फेर्न जाउँ न केटा।
टोइलेटमा पिसाब फेर्ने होइन कि, यहाँ आइसक्यो त, यहाँ बाँसको झर्नु गएर खेल्दैन। कति मजा आउँछ। हेलो, केही बज्यो भने खाउँ।
भोक लाग्छ भन्नु।
कलिलो आमालाई,
कलिलो तामालाई
हिजो तेरो घरमा गएको हाल खबर बुझ्न, तेरो बाउलाई ठिकै रहेछ आमासँग जुत्न। कलिलो तामालाई आमालाई, कलिलो तामालाई सोध आमालाई।
सोध
यताबाट जानु दुई दुई।
कलिलो तामालाई सोध आमालाई।
तिमी फेरि आँखाबाट सोध्दैछु।
आमा हाम्री
राष्ट्रिय आमा,
बेटर आमा,
बेटर आमा,
स्वेटर आमा।
स्वेटर लगाएको आमा।
तिमी किन यति नौ तिमी?
अब गइहालौँ कि भनेर पानी आउनु लाग्यो।
कहाँबाट आउँछ पानी?
पानी आउँछ।
पानी आइरहेको छ यत्रो।
तिमीले के दियो?
पृथ्वीनारायण शाहले यदि यौलो नउठाएर यौलो उठाइदिए के हुन्थ्यो?
तर यो
कुरा मलाई
100% चित्त बुझ्यो
चित्त बुझ्यो मलाई। त्यो क्वेसन चाहिँ रातभरि सोच्दा सोच्दा निन्द्रै लाग्दैन कि मलाई त। त्यही क्वेसन मनमा आइरहन्छ कि। यो कुराको ब्रिफिङ गरिदिनको लागि म हेमराजलाई अनुरोध गर्दछु।
हेमराजजी
ल,
मैले बोल्ने गरेको छैन खानु मिडियामा, बोल्ने गरेको छैन खानु मिडियामा।
ल हामी लङ भिडियो।
म मिडिया होइन, भ्लगर पनि होइन।
तपाईँको ड्रोनको बारेमा मलाई एकदमै टेन्सन भइरहेको अवस्था छ।
त्यो कारणले म आज बोल्न सकेको
त्यो कहाँ गयो, के खायो,
भोकै छ कि
कतापट्टि हिँडिराखेको छ भन्ने मलाई बहुत तनावमा छु म अहिले।
भिज्यो कि?
कसको घरमा केही गर्दै होला केटी, जस्तो कि अब छोरी मान्छे एउटा घरमा जन्मिसकेपछि अर्को घरमा पहिलो गइसकेपछि आमाले त्यो आमाले चाहिँ
छोरी कुरा छैन त्यहाँ। ड्रोन छोरी होइन।
त्यसो भए तपाईँले कन्यादान गरेर पठाउनु भएको रहेछ त्यसले।
त्यस्तै त्यस्तै भनौँ।
मैले त होइन, हिजो विनोदले ल्याएर त्यसलाई गर्भवती बनाएर पठाए अरे।
मलाई
गर्भवती बनाएर पठाए अरे।
मलाई
त्यही अब 9 महिना पछाडि फर्केर आउँछन् बाउरो बच्चा ल्याएर।
नत्र त आउँदैन फर्किएर।
बच्चा समेत आउँदैन।
हो त्यस्तै त्यस्तै छोरी पहिलो गइसकेपछि सोच्ने होइन, के गर्यो होला के खायो होला भनेर सोच्ने होइन। अब ज्वाइँले के पो खुवायो, अब त्यस्तै हो त्यो पनि।
गाउँले के
त्यहाँ अब कसले भेटायो, अब कसले के गर्यो, कसले के पो पायो, अब के थाहा भएन होइन।
पहिले गएर इतरामतिर रहेछ माथि।
त्यही हो कुरो।
अनकन्ट्रोल। ओके हुन्छ, गुड नाइट बाई, भोलि भेटौँ ल।
गुड नाइट रातै परिरहेन के भन्छ तिमी?
गइजाउँ केटा।
अहिले कोही चढेन नि त यार, मजै आएन।
के भयो अरे?
अहिले कोही चढेन नि, मजै आएन मलाई। उता दाजुलाई देखाउन, अरू त ह्यान्डसम दाजु आएर।
ओ खतरा गऱ्यो हिँड्नु।
ह्यान्डसम दाजु, ह्यान्डसम दाजु, ह्यान्डसम आमा, ह्यान्डसम आमा, ह्यान्डसम
ह्यान्डसम बा तैँले अलिक यो चाहिँ आमा।
है, ह्यान्डसम आमा।
आमा अम्मी रहेछ त।
वनमासको ह्यान्डसम।
मैले खान्छु यार, बहुत मिठो हुन्छ।
यसको चाहिँ
मैले हिजो छोडी अस्ति खाएको यो।
बब्बाल
छ रुममा
के
छ थोत्तरै त्यो भुइँमा
घरबाट ल्याएर किने बजारमा पाइन्छ त नि।
भन्नाले त्यो फोहोर हुन्छ नि।
किन्न त बाबु बजारमा मैले आमा बाबुको लागि पैसा चाहियो त।
किनेर देखाउँ, किनेर देखाउँ। एक दिनको लागि मात्रै किनेर हुन्न।
म वर्षभरिको लागि
एउटा गीत गीत जाओस् न।
यसरी भन्नुहुन्छ।
नाइ, म व्याकरणमा अलिकति क्वालिफाइड हो कि मान्छे।
शुद्धै छु।
क्वालिफाइड छन् कि हाम्रा देशका हुन्छ नि केटी मान्छे पनि राष्ट्रपति हुन्छ नि, राष्ट्रपति हुन्न।
हुनार।
राष्ट्रपति
अघि राष्ट्रपत्नी हुनुपर्ने।
प्रधानमन्त्री अस्ति चिप्लियो बङ्गलादेशको, त्यही हो।
ल उतापट्टि हाम्रो आफ्नै मान्छे आउनु भयो,
थाहा छ यहाँ प्रधानमन्त्री चिप्लिएसँगै यहाँ केपी ओलीलाई कसरी हाने खाने एउटा भिडियो छ।
को हो?
यतापट्टिको काल लाग्नु।
यति बेला गएको छ उहाँबाट सुपर पञ्च।
अनि आमाको पनि गर्लफ्रेन्ड हुँदो रहेछ। ए आमाको साथी नबुझाएको
अहिलेसम्म तिमीहरूको सानीमा
सानीमा भनेको सानीबाट के के पाइन्छ लोन?
सानीबाट लोन पाइन्छ, एटिएमबाट पैसा निकाल्न पाउँछ, त्यसपछि
हेर केपी ओलीले यसरी हानिदिएको छ।
यो बनायो एडिट गरेर
ओ my God हानेको
हेर केपी ओली हो यो, यो प्रचण्ड ए शेरबहादुर
भिडियो
अस्ति टिआरसी लाग्ने बेला हो क्या।
होइन, एडिट गरे हो कि।
फाइनल यहाँ चाहिँ म अब बल खेल्नुपर्ने हुन्छ होइन। हेलो, मलाई बल खेलाउने हो।
यो भिडियो हुन अपेक्षा. Wait for video.